ल अब भेना र नानाहरू चाहिँ अब लाग्न आँट्नुभयो। बारीहरू पनि हामीले यहाँ ठिक पार्दैछौँ। हामी चाहिँ हरेलो डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। त्यहाँ भाइ र बहिनीले बिसाएको रहेछ। अनि यहाँ बालुवाहरू पनि अरुणको लागि थुपारेको होला। पर चाहिँ भेनासँग पालो गरिसकेको छौँ। भेनाले पर बोकेर जानुहुँदैछ। चटपटे खुवाइ हुँदैछ हाम्रो चाहिँ भेना एकदम चटपटे यहाँ राम्रो बन्छ भन्ने सुनेर खाइदिउँ न त भनेर हामी खानालाई सुरु गर्दैछौँ है। चटपटे चाहिँ कस्तो छ भनेर। ल अब चाहिँ हामी यहाँनिर खाजाहरू खाएर पनि बिसाएर हिँड्नु लागेको बाँझेबाट चाहिँ अब पर 0% पुग्छौँ।
ठुला मान्छे धेरै ठुला मान्छे सेवाहरू
अनि नानाहरू पर छ, बाहिर निक्लिसकेको छ, पानी अलिक रहिसकेको छ अब चाहिँ। ल अब चाहिँ भेनाहरू पनि भित्र पसिसक्नु भएको छ, माथि पस्नु हुँदैछ एकजना दाइले चाहिँ। अब हामी चाहिँ घरतिर लाग्छौँ। यताबाट अब जाने हो यो गाडी चाहिँ। टक्क कान्छी बहिनी यता छ, भाइ यता। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आजको भिडियो चाहिँ मैले 1 बजीदेखिको सुरु गरेको छु। भेनाहरू जानुहुने अरे, अनि त्यही भएर भेनाहरूलाई पुऱ्याउनु जानको लागि मैले भिडियो चाहिँ सुरु गरेको छु। हाम्रो गाडी चाहिँ भनेको ओरा, हाम्रो यो गाउँको ओरादेखि परतिर 0% मात्र आउँछ ठुलो गाडी चाहिँ। सानो सुमोहरू चाहिँ यहीँ तलतिरसम्म पनि आउँछ। अनि भेनाहरू चाहिँ अलिक ठुलो बसमा जानुहुने अरे, त्यही भएर चाहिँ भेनाहरूलाई पुऱ्याउनु जानुपर्ने छ। म भाइ बहिनी तिनजना जान्छौँ हामी चाहिँ। अनि भिडियोहरू गर्दै जानेछु। हजुरहरू सामु ल्याउनुको लागि चाहिँ हजुरहरूले धेरै माया साथ सपोर्ट गरिदिनु होला है त। अनि मैले आजको भिडियो चाहिँ सुरु गर्दैछु। बिहानैदेखिको पानी परेको छ हाम्रोतिर चाहिँ, मौसमहरू यस्तो छ, हजुरहरूले देख्नु सक्नुहुनेछ, हेर्नुहोला। एकदम
खोइ छोटो त्यहाँ त्यो भरे।
कुहिरोहरू लागेर। अनि आमाहरू यता हुनुहुन्छ, अनि बुढी त्यहाँनिर जुठो भएर गर्दैछ। बिहानै जानु भन्नुहुँदै थियो,
म पनि जानु रे हन।
बिहानको गाडी थियो बिहानहरूको चाहिँ टुङ्गो गरेको, तर पानी परेर अहिले नाइटको गाडी जाने भन्नुहुँदै थियो। भान्जी चाहिँ त्यहाँ खुसी हुनुहुँदैछ है। अनि हाम्रो चाहिँ सामानहरू चाहिँ यहाँनिर छ, रेडी पारिराखेको छ। नाना त्यहाँ हुनुहुन्छ, भान्जा यहाँ। अनि भान्जा ल यहाँ हेर्नु होला है, नाना चाहिँ अलिक निचिक्क गरे जस्तै छ त।
अब मेरो ऊ आधी
यहाँनिर सामान चाहिँ यहाँनिर छ, हेर्नु होला, हुँदैन।
चिसो हुन्छ नि त नि भरे।
कति भयो त नलाग्नु ल।
ल हेर्नुहोस् सामान, खै त भान्जा यता आउनु त, सामान यहाँनिर नाना यहाँ जस्तै छ। सामान चाहिँ यो काठमाडौँ पठाउने सामानहरू हो नानाहरूलाई वहाँनिर। अब इष्ट मित्र के के अरे सबैलाई अब बाँड्दा गर्दा यो कति रहन्छ र, अलिकति रहँदो। ल यो चाहिँ हामी पुऱ्याउनु जानुपर्नेछ।
कुकुरै भिडाएर।
ल अब भेना र नानाहरू चाहिँ अब लाग्न आँट्नुभयो। बारीहरू पनि हामीले यहाँ ठिक पार्दैछौँ। यहाँ बहिनीले यो बोक्ने अरे, कान्छी बहिनीले चाहिँ भाइले नामले लाउँदैछ यहाँ नाम।
गाह्रो छ हौ मलाई।
ल
यहाँ यता हाम्रो साली नानीलाई गाह्रो छ,
साली,
बिहान आएर खाली भारी भएको। ल हेर्नु न साली उता हेरेर मुसुक्क हाँस्दैछ।
आमा भेनाको त आधी पनि पुग्दैन कि क्या साली त होइन
हेर्नु आएर चाहिँ गजब छ। ल सालीले
मजाले। ल हेर्नुहोस् यसलाई पनि ऊ नामले ल भाइ कान्छा भाइ नाम लगाइदेऊ त्यसलाई। ल
ल ऊ बाटोमा नि के खानु भने चाहिँ
कान्छामा बिहामा बोलाएको आमाले।
है,
ए
मेरो चाहिँ
चक्लेट खानु है।
म त कान्छामा बिहामा आउने भने जस्तो सुनेको।
मेरो पहिला भनेर भन्नु न साली,
ल
कान्छाको भन्दा पहिला मेरो अनि सकाएर कान्छाको भन्नुपर्छ नि त।
ल
ए आज यो चाहिँ एकदम असवाब छ।
हजुर, यो चाहिँ हाम्रो कान्छा भाइलाई पकाएर चाहिँ होइन,
अब सक्दिनँ।
कान्छा भाइलाई चाहिँ यो।
म बस्छु पानी परेको कारणले, नत्र त अब समस्या।
ल हिँड्ने बेला त रुनु हुँदैन अरे।
नरुने यो मान्छे किन आयो यो?
ल हेर्नुहोस् है, सबैजना अब लाग्नु लाग्यो।
लु हेर हेर,
नाना चाहिँ यहाँनिर आमा छोरी छुट्टिने बेलामा चाहिँ रुनु हुँदैछ।
माइला माइला
चाहिँ यहाँनिर हाँस्दै हिँडिरहेछ एक हातले मुख छोपेर। भान्जा त्यहाँ कान्छा भाइले यत्रो भारी,
तिन भाइले भन्छ अनि
भाइ उठ्नु भएको
अनि हामी तिन भाइ यता हुँदा नि। ल
ए
चार भाइ
ल यहाँनिर भान्जा के छ खबर, खुसी हुनुहुन्छ नि?
भाइलाई पनि नमस्ते। यो
अब फेरि आउनुपर्छ ल। ल भेना अब हाम्रो भेनामा आजदेखि अब भेनासँग अब कति भेट हुँदैन नानाहरूसँग।
बाई बाई खोटाङ। आमा छोरी हो
ल हामी लाग्यो है त, परासन पुऱ्याइदिएर आउँछौँ। ल हिँडेको आपा, हिँडेको भाइ।
कताबाट अलि हेरौँ।
ल सबैजना ल जाऊँ है त
माइली कान्छा
कान्छी।
भाउजू गइबस्छु।
कान्छा पनि हिँड्नु
ल
बिदा सिधा।
ल ल जाऊँ
म पछ्याइहाल्छु, म त पछ्याउने नि त।
ल
माइला चाहिँ कहाँ बास पर्छ?
हुन्छ। ल भेना म त पछाडि बिस्तारै
हजुर हुन्छ आमा,
त्यहाँ फोन गर्नु जानु।
हजुर हुन्छ। यहाँ गाडी कहाँ कहाँ अब के के हुन्छ हामी सबै फोनबाट भन्छौँ नि होइन। अहिले त अब सुविधा छ होइन, त्यतिको लागि त फोन
अगाडि गएर बोरा
पर्दैन। कान्छा भाइ डह्रो छ एकदम।
चिप्लो छ कि अरूभन्दा पनि।
ल अनि यस्तो छ बाटो चाहिँ, यहाँ अलिक चिप्लो भएर चाहिँ समस्या पऱ्यो, नानालाई तान्नुपर्छ। खै त ए परेन। ल हामी चाहिँ लाग्यो यता छौँ। म चाहिँ यहाँ सानो भारी बोकेर हिँडिरहेको छ। लुखुर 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 पानी पर्ला जस्तो भइरहेछ। ल हेर्नुहोस् हजुरहरूले हाम्रो यात्रा आज कस्तो हुनेछ देखाउँदै जानेछु। भेनाहरू चाहिँ अगाडि गइसक्नु भइरहेछ पर। ल हेर्नु होला एकदम अप्ठ्यारो छ। हामी चाहिँ हरेलो डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। त्यहाँ भाइ र बहिनीले बिसाएको रहेछ। अनि यहाँ बालुवाहरू पनि अरुणको लागि थुपारेको होला। म बोक्नु पऱ्यो भने एकछिन, म बोक्छु एकछिन।
अनि म
कान्छा भाइले यो बोक्छ होला, म बोक्छु एकछिन। परतिर खान म बोक्छु होइन, अनि त्यसपछि पालै पालो गर्दै लैजाउँ न।
हो
हजुर ल बहिनीहरू चाहिँ यता
कान्छीले मेरो पालो कहिले आउला भन्नु
भान्जा नाना आउनु रहेछ भर्खर। दाइलो एकछिन बोक है।
कान्छा हो, त्यसरी नै बोक्नुपर्छ है।
ल यो चाहिँ यत्रो छ तर निकै खँदिलो छ नि।
कान्छा म खिचिदिन्छु माइला त्यो ठुलो बोराको चाहिँ।
हुन्छ हुन्छ।
नजाने हाम्रो घर फर्क्यौँ ल, माउले फर्क्यौँ ल।
ल हाम्रो
ल भन
ल
ल भनेको तिमीले।
यतिखेर चाहिँ मेरो हातमा आइपरेको छ क्यामेरा।
यहाँ त कच्चा जस्तै हो त।
साला माइला हुनुहुन्छ, साला कान्छा अनि मेलिना
म चाहिँ यो सधैँभर
पाले पाले ठिक्क धेरै
कान्छी साली। ल हाम्रो
सधैँभर बोक्ने हो।
धेरै हिँड्दै जाने होइन है, टिका टिका है।
यहाँ चाहिँ
अब चाहिँ हामी कुदौँ ल।
ल
घर साथ आइज त यहाँ
त्यहाँ सम्किराती, यता डग पनि छ।
अब हामी चाहिँ कुद्ने हो। यसले भएर म
यहाँ शान्ता म्याडम र चिमाजी टाउको सिधा गर्नुहोस्। के खाएको मुखमा नहाल्नुहोस् ल, आउँला है।
किन म गीत बजाउनु
निस्क्यो हो कि ल्याउन
ल
पहिले भरे म दिने हो नि त,
ल
ल त
फेरि भारी हो अनि म कहाँ बोक्नु सक्छु।
त्यहाँ तिमी अगाडि जाऊ न त, अगाडि न यस्तै हुन्छ कुरा।
ल
ल जाउँ हामी, ल
अथवा क्या
ल जाउँ है हामी लाग्यो।
ल आज ससुरालीबाट चाहिँ हामी बाटो लाग्दैछौँ काठमाडौँतर्फ।
भन न।
अघि त मलाई
मौसम अलिक गडबड खराब छ। 4 बजे चाहिँ हामी जसरी पनि हाम्रो यो साकेला आउने बाटोको 0 पोइन्टमा सवारी साधन भेट्नलाई पुग्नुपर्ने भएको हुँदाखेरि हामी त्यतातर्फ धुमा ससुरालबाट लागिरहेका छौँ। सबैजनालाई यही कुरा जानकारी गराउँदै हाम्रो यात्रा निरन्तर छ। हामी अहिले हरेलो डाँडाबाट तेर्सो लागिरहेका छौँ। आफन्तजनहरू, नातागोताहरू, साथीभाइहरू सबैलाई साला माइला गौतमको तर्फबाट अहिले एकछिन चाहिँ यो क्यामेरा मेरो हातमा परेको हुनाले मैले यति कुरा राख्दै अहिलेलाई चाहिँ यहाँहरूबाट छुट्टिन चाहन्छु। हस्त, नमस्कार।
पर चाहिँ भेनासँग पालो गरिसकेको छौँ। भेनाले पर बोकेर जानुहुँदैछ त्यहाँनिर हेर्नु होला। अनि हाम्रो अरू जनता चाहिँ यता चाहिँ पानी पर्ला पर्ला जस्तो भइसकिरहेछ। भाइ त्यहाँ, बहिनी, भान्जा, नाना, भान्जी कता हुनुहुन्छ? निदाउनु भयो क्या हो?
होइन हिँडिरहेछ।
निदाउनु भएको छैन? दुईजना त्यहाँनिर भान्जी त्यहाँ हुनुहुन्छ। भान्जी खै त अघि त हाँस्नु हुँदैन थियो, अहिले हाँस्नै छोड्नु भएछ। यता हेर्नुहोस् त भान्जी। भान्जी चाहिँ अघि त सबैलाई ढोकिँदै थियो, ए हिजो बेलुका होइन, अहिले त निराश पारामा मौला छोडेर हिँड्यो भनेर होला। यहाँ आइपुगिराखेको छौँ अहिले ढुलीमाटो भन्ने ठाउँमा। अनि यहाँनिर आएर चाहिँ हामीले बस्ने ठाउँ बनाएको रहेछ। ट्याक्क बिसाएर भेना त्यहाँ हुनुहुन्छ। भेनाले चाहिँ अहिले निकै बोक्नुभयो यो भारी चाहिँ, अनि
मैले कति 1 किलोमिटर बोक्यो होला
अलिक धेर बोक्नु भयो होला भेना।
बाटो।
हजुर निकै छ बाटो त त्यहाँ। अनि भान्जाहरू त्यता हुनुहुन्छ, नानाहरू, भाइ,
भाइ छिटो सामान बोक्न त म ठिकै हुन्छ है।
भान्जी, बहिनी त्यता यहाँनिर आएर चाहिँ बिसाइराखेको छौँ।
भाइ छिटो सामान बोक, म नानी
कुकुरहरू पनि पछ्याइराखेको छ हामीलाई चाहिँ। त अब यहाँ परतिर खोला छ हाम्रो
कान्छा म एकछिन बोक्छु।
सब्जी खोला। ल हेर्नुहोस् हजुरहरूले।
मसँग आऊ ल,
मैले
मम्मीसँग जानु
भान्जा त्यता हुनुहुन्छ।
ज्याकेट चाहिँ
पानी परिरहेको छ, फन अलिक भित्ला भित्ला जस्तो भएर मौसम पनि यस्तो छ।
नजाऊ न हौ, नजाऊ न हौ।
यति गरेर हल्लाएको पनि देख्दैन रहेछ। अब त पिलिक पिलिक गरेर हल्लाइराखेको छु मैले, हेर्ला चाहिँ, तर देखिँदैन रहेछ।
बाई भन्छु नाइ भन्छ क्या। बाई
माइला अझै जाउँ है अगाडि।
अब जाउँ भेना, हुन्छ भेना। अब पानी पनि पर्दैछ, फेरि अहिले गाडी पनि छुट्छ र।
अझै बोक्छु हो, तनाव छ अरू बरु पुगेर बिसाउँ होइन।
हजुर तनाव। हजुर भान्जा पनि भिज्नु भएछ नि त भान्जा। आमा सिउँदो फुटाएर भान्जाले चाहिँ फेरि यस्तो बनाएर ल भेना चाहिँ हिँडिसक्नु भइरहेछ। म त्यो भारी बोक्छु, यो चाहिँ भाइले बोक्ने अरे, बहिनीहरू त्यता छ। ल जाउँ है। अब हामी चाहिँ यहाँनिर अहिले लगानी डाँडा भन्ने ठाउँमा आएर बिसाइराखेका छौँ। सबैजना आइपुगिराख्नु भइरहेछ। भेना त्यहाँनिर, भेना चाहिँ अहिले निकै बोक्नु भइरहेछ अघिदेखिकै भारी, अनि त्यही भएर गल्नु भइरहेछ भेना त्यहाँ बिसाएर। कान्छा भाइ यहाँ, भान्जा अनि बहिनी यहाँनिर, नाना उकालोले साह्रो पारेर नानाहरूलाई चाहिँ हिँड्ने भेना पर।
उकालोले माइला झन्डै सास
हजुर हजुर ल यहाँ छ भान्जा चाहिँ भिज्नु भएछ।
भनेको त्यहीबाट जाउँ भनेर।
भान्जालाई सर्दी हुन्छ भान्जा, अब हेर्नुहोस् तपाईँ बिरामी हुनुहुन्छ है, बिरामी हुनुहुन्छ।
टोपी लगा नै बाबु, टोपी ल।
अब तपाईँ
गर्मी भइरहेछ,
आमामा यसरी भिज्नु हुँदैन है भान्जा, यताको पानी त एकदम साह्रो हुन्छ। ल भान्जा यता।
त्यहाँ पानी परेको गर्मी हुन्छ अरे के।
अब चाहिँ लगभग हामी गाडी आउने ठाउँमा चाहिँ
75% बाटो हिँड्यो
हजुर अब त्यति नै
होइन, अब 25%।
हजुर अब झन् झनै
अब त यहाँबाट डाँडा पसल पुगिन्छ, अनि त्यहाँदेखि डाँडा पसल जति त होला अलि बढी
हजुर त्यही हो, अलिक बेसी होला हजुर। अब पुगिनु लाग्यो।
अब धेरै जति बाटो छोड्यो
हजुर हाम्रो 0 पोइन्ट भन्ने ठाउँमा पनि पुग्नु लागेको छ। अब
भनेपछि मैले अहिले चाहिँ 3 किलोमिटर बोकेँ।
बोक्नु भयो भने उकालो धेरै छ।
सबभन्दा अप्ठ्यारो यति हो।
हजुर
जाऊ है।
अब चाहिँ
ल हामी चाहिँ अहिले बाँझे वडा कार्यालयमा आएर बिसाइराखेको छौँ है। यहाँनिर भारीहरू छ, भान्जा यता हुनुहुन्छ। एकदमै पानी परिरहेको छ, बिजोग पारेर भान्जी भाइ अनि भेनाहरू यता हुनुहुन्छ। यहाँ चाहिँ पसलमा आएर बिसाइराखेको छौँ हामी अहिले चाहिँ। पानी एकदम परिराखेको छ, हेर्नु होला यस्तो छ। ल हेर्नुहोस् पानी परेर एकदमै बिजोग छ, भेनाहरूलाई पनि बिजोग पारिरहेछ। यता छ, हामी चाहिँ यताबाट जान्छौँ। यहाँदेखि उँधो चाहिँ वडा कार्यालय जाने ठाउँ हो। अनि म चाहिँ यता छु। साह्रै गर्मी भइरहेछ, अलिक हल्का भिजेको छ। ल यता छु, नाना यता हुनुहुन्छ होइन, बहिनीहरू सबै यता भिजाइरहेछ।
हेलो,
मान्छे बहिनी हो।
म त नाना पुरानो जाँदैछु
ल भेनालाई
बाजेमा।
चटपटे खुवाइहुँदैछ हाम्रो चाहिँ भेना एकदम चटपटे यहाँ राम्रो बन्छ भन्ने सुनेर खाइदिउँ न त भनेर हामी खानालाई सुरु गर्दैछौँ है। चटपटे चाहिँ कस्तो छ भनेर।
मामालाई जुटो हुन्छ है, खतम गरिहालेपछि यसो गरौँ।
के छ भन, एउटा थालमा थालले
बहिनी एउटा थाल दिनु नि।
यो चटपटे चाहिँ मिठो रहेछ है। हजुर एकदम राम्रो रहेछ।
माइला तपाईँ आफै गर्नुपर्छ।
हुन्छ हजुर, यो चाहिँ चटपटे पनि एकदम मिठो रहेछ। यहाँ चाहिँ चटपटे सँगसँगै हामीले चाउचाउ पनि पकाउनु लाएर खाँदैछौँ सबैलाई। ल बहिनीहरू पनि आइसकेको छ चटपटे। के हो, कस्तो छ चटपटे? मिठो छ? ओहो ल ल चटपटे एकदम मिठो छ। यहाँनिर चटपटे राम्रो छ है।
तपाईँ पनि त
हेर्नु ल, आफ्नो आफ्नो सबै आफ्नो आफ्नो धुनमा।
अहिले म च्यासमको ए
ल अब चाहिँ हामी यहाँनिर खाजाहरू खाएर पनि बिसाएर हिँड्नु लागेको बाजेबाट चाहिँ अब पर जिरो पोइन्ट पुग्छौँ।
मान्छे ठुला मान्छे सेवा
अनि नानाहरू पर छ, बाहिर निक्लिसकेको छ, पानी अलिक रहिसकेको छ। अब चाहिँ ठ्याक्क पानी त पर्दैछ, सिमसिम सिमसिम पर्दैछ। मान्छेहरू त्यहाँनिर भारी बोकेर हिँड्न लागेको छ, फोन चलाउँदै चलाउँदै। भेनाले अब एकछिन चाहिँ भेनाले दुःखै गर्नुपर्ने हो, ठुलो भारी बोकेर
हजुर खै सुकेको सुकेन हौ मान्छे, म त निस्केर गएको थिएँ हिजो, अनि आज आउँदैछु पर बाँचेमा पानी
के गर्ने यस्तै छ। अब म चाहिँ यो बोकौँ,
कसैले काठमाडौँ पुर्याउनु गाह्रो छ।
गाह्रो पऱ्यो हजुर। अब बाटो लागेको अब हामी चाहिँ ठ्याक्क
अहिले त मान्छे हुनु पर्यो नि ल्याउनु त, अब केटीहरू
नाम त बिग्रियो, माइलो नाम अलिक तल राख्छु
हजुर। यतिमै होला भेना, यहाँ यतिमै बसेको छ नामले, यतिमै हो भेना
छोरीहरू स्कुलबाट आएकै छैन।
हो।
हजुर। नामलेहरू चाहिँ अब चाहिँ हामी लाग्यो है त।
साउनी बस्नु छ साउनी
अब भनिदिन्छु, अब के गर्छ कोही अब।
यो भारी बोकेर हिँड्ने म चाहिँ यसरी हिँडिँदैछ हामी चाहिँ रोटे रोड। अब चाहिँ गाडी पर आइपुग्नु लाग्यो होला, 5 बजी आइपुग्छ भन्दै थियो, अहिले चाहिँ 4:30 भइरहेको छ। बहिनीलाई चाहिँ अहिले मजा छ, एउटा सानो ब्याग भेटिहालेछ भेनाको, हाँस्दैछ।
जान्नु नि त,
भान्जै
जान्दा कहाँ भाइ पुग्छ होइन नि।
भान्जा कस्तो लाग्दैछ?
राम्रो पानी भएन है भन न।
राम्रो। भेनाहरू पर हिँड्नुहुँदैछ। मायाले बोलायो मलाई, मायाले बोलायो भन्ने गीत गाएको हो।
म भाउजूलाई भने
बहिनीले चाहिँ भाउजूलाई भन्ने अरे, कुप्पै भाउजू चाहिँ उसको प्यारो अरे, पैसा खसाएर।
पैसा खसाएर खोइ
के को
होइन होइन रहेछ, यहीँ छ। यहीँ
खै
गाडी कहाँ आइसक्यो?
साइली बुहारीको पैसा खसायो भनेर खै गर्छ। ल भाइले चाहिँ खतरा गरी बोकेछ नि त अनि पर हेर्नुहोस् है। अनि म चाहिँ यता छु। भान्जा ठिकै देखिरहेको छु नि म,
भारी बोकाइ छ
भारी बोकाइछ यसरी। म चाहिँ
एउटा ढाडमा पमिलो
ल केटाकेटीहरू अलिक छिटो जाउँ है।
यहाँ अलिक छिटो जाउँ।
माइलालाई त सुहाएन है, उ त्यो हात्तीको ढाडमा पमिलो अड्के जस्तो भइरहेको
ल भाइ चाहिँ गफ लाउँदै हिँड्दैछ यहाँनिर।
नि
भान्जा यता हुनुहुन्छ, मेरो भान्जा यहाँनिर। अब चाहिँ भान्जाहरू काठमाडौँ जानुहुँदैछ, आगो मात्र आउनुहुन्छ होला होइन भान्जा? आगो तिहार मान्न आउनुहुन्छ नि, आगो तिहार मान्न आउनुहुन्छ कि हुन्न?
है
आउनु है,
गाह्रो छ है,
गाह्रो छ बाइक चाहिँ यस्तो छ।
यता कुद्नु पर्ने,
ल ल पर झन्डै बाइक चाहिँ दुर्घटनामा पर्यो है।
यता जा।
झन्डै
बाटो हाम्रो गाउँको हाइवे रोड चाहिँ यस्तो छ,
ल
हेर्नुहोस्।
बाइक यस्तो गर्दै
त्यो डबल रोड फेरि हिँड्नै हुँदैन क्या।
हजुर पानी परेर यस्तो भइरहेछ। हामी चाहिँ अहिले यहाँ आइराखेको छौँ हाइवेमा 0 पोइन्ट। उहाँदेखिको चाहिँ उँधो जान्छ माने भन्ज्याङ रतनछा हुँदै डाँडा गाउँ हाम्रो गाउँतिर, यताबाट चखेवा हुँदै जान्छ।
कस्तो मलाई चाहिँ हुन लागेको छैन।
अनि हामी चाहिँ यहाँसम्म आइपुगेको छौँ मैले भेनाहरूसँग।
घरमा त बुवाहरूले लाउनु।
सबैजना यहाँनिर एक झोप्पा भएर बसिरहेछ पानीले। भान्जी नि धाउनु भइसकिरहेछ,
अस्ति मलाई भैँसी ल्याइदिएँ काठमाडौँमा, म
बुहारी चाहिँ छ्यामा म
बिहे गर्छु भन्दै थियो।
पिएचडी पढिसकेपछि ल्याउँछु।
अनि हात त हिमाल पुगेछ त। अनि के हो यो, काठमाडौँ जाँदा काठमाडौँ पुग्दा पनि तातो हुँदैन होला जस्तो हात त।
भइहाल्छ नि होइन भान्जा?
कम त छिर्छ
हो कि होइन भान्जा?
यो कोटको भित्र लाउनु त एकैछिनमा जाडो
हुँदैन।
यहाँनिर चाहिँ छ।
अब त्यो फेरि तलतिर मुनितिर आयो, त्यो त हेर्नु न।
ल गाडी चाहिँ यस्तो बिजोग भएर आइरहेको छ नि यहाँ, हेर्नुहोस् है। सबैजनाले टुटुटुटु गर्दै गएको छ।
बाइक टक्कै निस्केर फुल जस्तो छ।
ल अहिले भन्दा अस्ति नै चाहिँ अझै हिलो थियो, अहिले चाहिँ खासै छैन।
अलिकति
पौडी खेल्दा मिल्ने रहेछ यहाँ चाहिँ, झिप्लुङ पौडी। हाम्रो गाउँको रोड खोटाङको। भेनाहरू जाने बस चाहिँ बल्ल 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 आइपुगेको छ है, हेर्नु होला हजुरहरूले। यही हो बस हाम्रो भेनाहरू जानु चाहिँ। भेना यता जानु हुँदैछ बस रोक्नु। हेर्नुहोस्। ल भेनाहरू चाहिँ यसैमा जाँदैछ ठ्याक्क पारेर। शुभयात्रा कति हो भेना?
56 16 हो।
ल हेर्नुहोस् भेना चाहिँ यहीँ जान्छ भेनाहरू। ल कति भनेपछि 56 16 5 6 56 16 रहेछ। बागमती प्रदेश 1 को रहेछ यो गाडी चाहिँ। भेनाहरू यसैमा जाने हो। यहाँनिर सामानहरू हुँदैछ भेनाहरूले। ल हेर्नु होला, हेर्नुहोस् भेनाहरूले चाहिँ। ओ भाइ कान्छा, यो सामान पर, यो सामान पनि लग न। हेर्नु होला है, यो सामानहरू चाहिँ माथि लाने हो ठ्याक्क पारेर।
म सक्छु त यत्रो।
ल म पनि सघाउँछु। ल बहिनी र मैले यो चाहिँ लाँदैछु यहाँ माथि मरिदिएर हुँदैछ यहाँ माथि चाहिँ, हेर्नु होला। ल यहाँ पनि छ सामान, यस्तो बिजो गरेर लाँदैछ नि माथि चाहिँ।
भइहाल्यो।
भेनाले झुन्डिनु हुँदैछ। ल त्यहाँ सघाउ। ल भेनाले माथिबाट तान्नु हुँदैछ। हौ त्यो सक्छौ? ल कान्छी बहिनीले चाहिँ यहाँ तान्दैछ है। ल हेर्नुहोस्, हौ त्यो छाता त्यहीँ लडाउन, हौ त्यही। ल ल बाई, राम्रोसँग जानु, शुभयात्रा है। नाना बाई भान्जा। ल भान्जा नानाहरू चाहिँ माथि पस्नु हुँदैछ। ल सामान चाहिँ लड्झर। नाना जानु नि भित्र। ल दुईजना चाहिँ पसिसक्नु भएको छ, भान्जा र नाना चाहिँ। ल अब चाहिँ भेनाहरू पनि भित्र पसिसक्नु भएको छ, माथि पस्नु हुँदैछ एकजना दाइले चाहिँ। अब हामी चाहिँ घरतिर लाग्छौँ, यताबाट अब जाने हो यो गाडी चाहिँ। टक्क कान्छी बहिनी यता छ, भाइ यता, अनि म चाहिँ यता छु। यहाँनिर पानीले आज बिजोग बनाएछ, अनि हामी चाहिँ यता बसिरहेको छौँ है। अब घरतिर जाने हो हामी चाहिँ।
परतिर छ भैँसीहरू त्यता आउँदैछ। अब नाना भेनालाई अब यहाँसम्म ल्याइ पुऱ्यायौँ, अब राम्रोसँग जानुहुन्छ होला। शोभायात्रा पनि गरिसकेको छौँ। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। ल जाउँ हामी चाहिँ हिँड ल, अगाडि अगाडि हिँड। एक एकवटा यो डोरी बोकेर, सामान ल्याएको डोरीहरू बोकेर जाँदैछौँ हामी चाहिँ। ल गाडी पनि अब चाहिँ लाग्यो है त, हेर्नु होला हजुरहरूले। ल नाइट गाडी राम्रोसँग जानु होला। Good night. गाडी गइसक्यो, कहाँ जाएर बहिनी यहाँनिर चाहिँ। ल जाउँ।
अब कति वर्ष भेट भइँदैन।
एउटा चक्लेट देऊ न, सब अझै
ल
म चाहिँ चक्लेटको धनी हो, म चाहिँ चक्लेटको ऊ हो।
अहिले जस्तो चाहिँ
ल मिस्यो।
अब जाउँ। ल हामी चाहिँ हिँड्यो। आमामा कुहिरोले यस्तो बनाइराखेको छ यहाँनिर, हेर्नु होला हजुरहरूले। हामी चाहिँ यताबाट जाँदैछौँ। ल बहिनी छ, गाडीहरू कुकुर पनि अगाडि अगाडि, गाडी पनि गइसकेको छ।
अघि त भारी थियो र।
हाम्रो अर्को कुरोहरू छैन,
हामी चाहिँ यहाँ पसलमा आएर पनि अब घर फिर्किनु लागेको। पसलमा अलिकति किनमेल थियो, अनि बहिनी र भाइ अगाडि अगाडि हिँड्दैछ। मैले चाहिँ यहाँ बुढीलाई चटपटे पनि यति बनाइदिइरहेको छ, यति किनिरहेको छु यहाँ। ल 50 रुपियाँको किनेको। अनि रात परेर झमक्क भइरहेछ अहिले चाहिँ, अलिअलि मात्र देखिँदो। अनि म चाहिँ अहिले यहाँनिर छु, बलराम चबाउँदै चबाउँदै हिँडिरहेको छ। पानी परेर अघि चाहिँ बिजोग भयो, अहिले चाहिँ खासै पानी परेको छैन, अलिक रहिरहेको छ। हामी जाँदैछौँ। अनि बहिनीहरू यहाँनिर छ, देख्न सक्नुहुनेछ हजुरहरूले।
देख्न सक्नुहुन्छ।
अनि हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा छौँ है। भिडियो चाहिँ अब हामीले सकिदिनु पर्ने हुन्छ। फोनमा चार्ज पनि सकिनु लागिरहेछ, अलिकति बाँकी छ, 10% मात्र छ। त्यही भएर हामीलाई बत्ती पनि चाहिन्छ, अनि भिडियो गर्दै जान पाउँदिनँ। त्यही भएर मैले चाहिँ भिडियो यतिमै सकिदिनु पर्ने हुन्छ। अनि यस्तो छ बाटो चाहिँ, अघिको पानीले अलिअलि देखिन्छ अँध्यारोमा, के खासै मजाले देखिँदैन। ल बहिनीहरू अलिकति टाढो भएको देखिएकै छैन,
म
देखिँदैन, अलिअलि देखिन्छ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि हजुरहरूले अन्तिमसम्म यति हेर्नुभएको छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। हाम्रो फ्यामिली भ्लगलाई चाहिँ सबैले माया गरिदिनु भएको छ, पनि अझै माया गरिदिनु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु चाहिँ। हस् त, धन्यवाद, बाई बाई। बाई बाई चाहिँ गर्नु पाउँदिनँ आज, यो छ बहिनी पनि यहाँनिर हेर्दैछ।
Bye bye.